हुन्छ, आजको वचनको टपिक के छ भन्दा परमेश्वरको वचनको अधीनतामा रहने। आमेन। हामी केही समय अब अधीनताको विषयमा सिक्नेछौँ। मण्डली यदि अधीनतामा रहेन भने सकिन्छ। जसरी एउटा पत्नीको के अरे पतिको अधीनमा पत्नी रहन्छ, यानि कि अहिलेको भाषामा बुढाको अधीनमा बुढी रहे जसरी नै मण्डली आज ख्रीष्टको अधीनमा रहनुपर्छ। आमेन। अनि यो विषयमा आज म तपाईँलाई बताउने छु। सायद हामी अझै यसको विषयमा जानेछौँ, एक दुई हप्ता जान सक्छौँ। अनि यहाँनिर आज हामीले बुझ्नुपर्ने कुरा नम्बर वानमा परमेश्वरको वचनको अधीनतामा रहन जरुरी छ। खास शीर्षक चाहिँ अधीनता हो, तर अधीनताभित्र नि तिनवटा कुरा पर्छन्। अनि पहिलो कुरा छ परमेश्वरको वचनको अधीनमा रहने। आमेन। अब फेरि अर्को हप्ता अर्को हुन्छ, फेरि अर्को हप्ता अर्को हुन्छ, यसलाई सायद दुई तिन हप्तामा जान सक्छौँ। यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा आज धेरै मानिसहरू क्रिस्चियन भइसके पछाडि अथवा विश्वासी भइसके पछाडि अथवा एउटा परमेश्वरलाई विश्वास गरिसके पछाडि परमेश्वरको वचनको अधीनमा रहन जरुरी छ। आमेन। के हुन्छ भन्दा कतिजनाको सोच चर्च गए मात्रै परमेश्वरको वचनमा रहने अरे, नत्र रहने आफ्नो स्वर। गलत धारणा हो। जुन दिन तपाईँले परमेश्वरमाथि विश्वास गर्नुभयो, जुन दिन परमेश्वर भन्नुभयो तपाईँ चर्च आउनुहोस् नआउनुहोस् मेरो कुरो होइन। तपाईँ चर्चमा नआएर तपाईँ ए म के अरे चर्च गएको छैन, मैले किन उ गर्नु पर्यो र वचन किन मानिराख्नु पर्यो भन्ने धारणा जसको हुन्छ त्यो गलत हो। चाहे त्यो व्यक्ति क्रिस्चियन नभइकन संसारकै व्यक्ति किन नहोस्, यदि उसले परमेश्वरलाई विश्वास गर्छ भने अब ऊ वचनको अधीनतामा पनि रहनुपर्छ। उसले वचन पनि पालना गरेको हुनपर्छ। अब वचन पालना गर्नुपर्छ। यहाँभन्दा अगाडि मैले तपाईँलाई अरू अरू नै कुरा सिकाएको थिएँ, तर आज अलिकति अधीनतामा आएको भएर हामीले परमेश्वरको अधीनतामा रहनुपर्छ, परमेश्वरको वचनको अधीनतामा रहनुपर्छ भन्ने विषयमा अलिकति सिकाउने क्रममा चाहिँ म तपाईँलाई बताउने छु यो कुराहरू। सुरुमा के भयो भन्नुहुन्छ भने परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो। आमेन। आदम र हव्वालाई बनाइसके पछाडि के भयो भन्नुहुन्छ भने आज मानिसको जीवनमा के हुन्छ सुन्नुहोस्, पहिला त्यो यता जान्छ। जुन कुरा शैतानले गर्दैन नि त्यो कुरा पापले गर्छ। केले गर्छ अरे? पापले। पाप भनेको के भन्नुहुन्छ भने परमेश्वरलाई मन नपर्ने कुरा गर्ने, परमेश्वरलाई जुन कुरा मन पर्दैन अथवा परमेश्वरले जे भन्नुभएको छ त्यो नमान्नु नै वास्तवमा पाप हो। आदम र हव्वाले एउटा कुरा मानेनन्। के मानेनन्? असल र खराबको ज्ञान छुट्याउने फल नखा, यो खान हुँदैन है भनेर परमेश्वरले भन्नुभएको थियो, तर उनीहरूले खाए। शैतानले केही पनि गरे होइन, उसले गएर के भन्छ नखा भन्नुभएको छ। ए किन नखाएको त, तिम्रो आँखा खोलिन्छ, तिमी परमेश्वर जस्तै हुन्छ भनेर परमेश्वरले नखा भन्नुभएको पतायो तिमीले, हेत्तेरिका खाउ खाउ परमेश्वर जस्तै हुन्छ भनेर भनेको मात्रै हो, जबरजस्ती कोचाएको होइन शैतानले, कोचायो र होइन, उनीहरूले खाए। जे कुरा शैतानले गर्न सकेन पापले गर्यो। खानाले उनीहरूको जीवन मृत्युमा गयो। परमेश्वरले आदमलाई कस्तो तरिकाले सृष्टि गर्नुभएको थियो थाहा तपाईँहरूलाई? हजारौँ हजारौँ वर्षसम्म उसको किडनीले काम गरिराख्ने, हजारौँ हजारौँ वर्षसम्म उसको आँखाले काम गरिराख्ने। त्यो त अब 900 कति वर्ष बाँचेको छन् आदम, त्यो वास्तवमा चाहिँ उनी पापमा खसे पछाडि हो, पापमा खस्नुभन्दा अगाडि होइन, पापमा खसे पछाडि त्यति बाँचेका हुन्। अनि यदि पापमा नखसे भए त कति बाँच्ने रहेछन् सोच्नु त। तर आदमले पाप गरेर खसेको भएर त्यति मात्रै बाँचे। अनि यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा जबसम्म उनीहरूको जीवनमा पाप आएको थिएन जीवन मस्त थियो, इन्जोय गरिरहेका थिए, आनन्दको जीवन, परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष उनीहरूमाथि थियो। जे भने त्यही खाना पाइरहेका थिए, न पकाउन पर्ने, हो कि होइन, न पकाउन पर्ने, न चामल बोराहरू किन्न जानुपर्ने, केही पनि घरै भने ए ल अनि बगैँचा हेर्ने, गोडमेल गर्ने, बस्ने, बास खाने फल, यो फल खान पर्यो आज, त्यो फल खान पर्यो आज, ओहो आज त्यो खाम, ओहो पर्सि आज त्यो खाम, यो खाम, त्यो खाम भनेर चाहिँ खाँदै बस्ने काम।
तर पापले चाहिँ उनीहरूलाई बर्बाद बनायो। आनन्दको जीवन उनी आफैले के गरे त? लात्ताले हानेर भत्काइदिए। अब यसो भन्नु पर्यो। अनि सेम कुरा आज विश्वासीको जीवनमा हुन्छ। परमेश्वरमा आएर पनि आफ्नो जीवनलाई नसुधार्ने क्या, म यत्तिकै ठिक छु, तिमी त्यत्तिकै ठिक छौ भने तिम्रो जीवनमा परमेश्वरले पनि कुनै आशिष दिनुहुन्न, किनभने तिमी त्यत्तिकै ठिक छौ, म यत्तिकै ठिक छु आफैले भन्दैछ। अनि त्यही कारणले परमेश्वर त त्यत्तिकै ठिक छ भने ओके डन, मैले तँलाई यो दिम्ला भनेको थिएँ, त्यो दिम्ला भनेको थिएँ, यो गरौँला भनेको थिएँ, त्यो गरौँला भनेको थिएँ, यत्तिकै ठिक छु भने ओके डन, यत्तिकै ठिक छ जा। अनि परमेश्वरले पनि गरिदिनुहुन्न। कारण के छ भन्दा मानिसकै पापको कारणले। उत्पत्तिको पुस्तक तपाईँ 3 अध्यायको 1 देखि पढ्दै जानु भेटाउनुहुन्छ यी कुराहरू, त्यता म तपाईँलाई लैन, तर नर्मल तपाईँलाई बुझाएको। त्यो पाप गरिसके पछाडि परमेश्वरले श्राप दिनुभयो। परमेश्वरले सोच्नुभयो मैले यिनीहरूलाई श्राप दिएँ, अब त लाइनमा आउलान् नि, पाप गऱ्यो भने त परमेश्वरले दण्ड दिनुहुन्छ भन्ने कुरा थाहा, अब त यिनीहरूले पाप नगर्लान् नि भनेर परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ भनौँ न केही पनि गर्नु भएन, पछि छोडिदिनु भयो केही समय। गर्दा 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 मानिसहरूले यति पाप गर्न थाले, यति पाप गर्न थाले, परमेश्वरका छोराहरूले आएर पुरै मानिसका छोरीहरूसँग विवाह गर्न थाले, व्यभिचार गर्न थाले, त्यहाँनिर थुप्रै पाप हुन थाल्यो। उत्पत्तिको पुस्तक 6 अध्यायमा जाउँ एकछिन। 6 अध्यायको 5 र 6 पद हामी पढ्नेछौँ। पढ्नुहोस् त एकजनाले, हेर्नुहोस् है त्यहाँ के छ। 6 अध्यायको 5 र 6 पद पढिदिनुहोस् त।
पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबी मात्र
जुनसुकै भावना पनि निरन्तर खराबै मात्रै भएकोले
भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो।
ल हेर्नुहोस् त, मानिसहरूले पाप गर्दै गए, पाप गर्दै गए, पाप गर्दै गए, गर्दा गर्दै साह्रै दुखित हुनुभएको छ। अब सुन्नुहोस्, ध्यान दिएर सुन्नु। आजको वचन सुन्नुभयो भने तपाईँले पाप छोड्नुहुन्छ। आमेन। निन्द्रा लाग्यो क्या? आमेन। आवाज चर्का होस् के, मजा आउँछ सुन्दा पनि। यसो युट्युबमा सुन्दा नि ओहो फायर मण्डली फायर रहेछ भनौँ न। ल परमेश्वरलाई महिमा होस्। मैले भन्न खोजेको परमेश्वर चाहिँ पछुताउनु भयो, दुखित हुनुभयो, ह्या तेरिका बेकार बनाएको छु, यी मानव जातिलाई बनाउनको कारणले आज यिनीहरूले मैले भनेको नमान्ने भनेर परमेश्वरलाई रिस उठ्यो। सबका सब मानिसहरूलाई म नाश गरिदिन्छु भनेर उहाँले योजना बनाउनु भयो, जलप्रलय ल्याउनु। तर त्यहाँनिर एउटा मान्छे चाहिँ धर्मी थियो, नोआ क्या। आमेन। अन्त नोआको कारणले उसको परिवार पनि त्यहाँनिर बाँच्यो। परमेश्वरले चाहिँ नोआलाई बचाउनु। मैले भन्न खोजेको आज सबै मानिसहरूले के गर्दैछन्, ती मानिसहरूले चाहिँ पाप गर्दैछन्, पापमा छन्, नराम्रो कुरा गर्दैछन्। तपाईँले यो नसोच्नुहोस्, ए मण्डलीमा हाम्रो एउटा दाइ आउनुहुन्छ नि, उहाँले त रक्सी खानुहुन्छ हो र, ए भनेपछि रक्सी खाना हुँदो रहेछ है, हुन्छ नि त, नखानु त किन खाएर आउनुहुन्थ्यो त नि होला। पास्टर बाबु त नखा भन्नुहुन्छ के अरे, ए पास्टर बाबु त जे नि भन्छन् नि, कुरो नसुन्नुहोस् भनेर अनि खाना दिएर जान्छ। त्यो कुरा हामीले गर्नु भएन क्या। जसरी नोआले पनि चाहेको भए त्यो मान्छेले पाप गरे, मैले गर्ने के भयो, सबैले गरे म एक्लै किन नगर्ने भनेर नोआले सोच्नु, होइन यो परमेश्वरको विरुद्धमा पाप हो, यो मैले गर्नुहुन्न, यो मैले गर्नुहुन्न, तर्केर बसे। सब मरे, नोआको परिवार मात्रै बाँच्यो क्या। आमेन। त्यो कारणले हामीले चाहिँ उसले गर्यो भने हामीले पनि गर्ने होइन क्या, उसलाई बरु सम्झाउने हो। तर उल्टो विषयले उसैलाई साथ दिइरहन्छ। सुन्नुहोस्, अब परमेश्वरले आफ्नो हातले बनाएको मानिसले जब पाप गर्यो साह्रै दुखित हुनुभयो, बेकार बनाएको छु भनेर। आज परमेश्वर झन् पहिला भन्दा नि झन् बढी दुखित विश्वासीले तुल्याउँछ परमेश्वरलाई। किन त? पहिला त हातले मात्रै बनाउनु भएको थियो, अहिले त आफै आएर संसारमा मरेर जानुभएको छ। तपाईँको र मेरो पापलाई क्रुसमा बोकेर उहाँ मर्नु भएको छ। ठिक छ, गाडिएर तेस्रो दिनमा बौरी उठ्नु आफ्नो ठाउँमा छ, तर तपाईँको र मेरो पापलाई बोकेर उहाँ क्रुसमा जानुभएको। त्यो अनुग्रहलाई, त्यो बलिदानलाई सम्झेर मान्छे बिर्सिन्छ, फेरि गर्न थाल्छ पाप।
प्रभुलाई विश्वास गरिसके पछाडि पाप गर्नु भनेपछि त परमेश्वर कति दुखित हुनु होला आज तपाईँलाई हेरेर। अब्राहमको जीवन बेस्ट हुनुको कारण के थियो त? उनी परमेश्वरको भय र डरमा जिउँथे कि वास्तवमा। मैले अस्ति नै पनि तपाईँलाई भनेको थिएँ, कसैले सपना देख्यो भने नराम्रो सपना देख्ने त्यो के भन्छौँ हामी? येशूको नाममा खुट्टा मुनि कुल्चल्छु तँलाई, येशूको नाममा ए दुष्ट आत्मा भाग भनिरहेको हुन्छ, हो कि होइन? सबैले भन्छौँ। अब्राहमलाई परमेश्वरले सपनामा दर्शन दिएर भन्नु, ओइस अब्राहम, तेरो एकमात्र छोरा जसलाई तैँले प्रेम गर्छस् ले मलाई। अब ध्यान दिएर सुन्नुहोस्, पहिलो परमेश्वरले के भन्नु अब्राहमलाई? तेरो सन्तानलाई म तारा झैँ, तारा गनेर सक्छस्? सक्दिनँ परमेश्वर, यो चाहिँ फैलाउने छु, बालकको कणले म तेरो सन्तानलाई बनाउने छु। वाह, कति धेरै सन्तान हुनेछन्। मक्ख पऱ्यो, इसहाकबाटै गर्छु फेरि भन्नुभयो, मक्ख पऱ्यो। त्यही इसहाक दियो अरे सपना आएर। त्यही ठाउँमा आज हामी भएको दुष्ट आत्मा सपनामा परमेश्वरको बेर आउँछ, भाग येशूको नाममा भन्थ्यौँ। उतै फेरि हतरपत्र त्यो तेललाई प्रार्थना गरेर अभिषेक गरेर मेरो छोरालाई येशूको रगत लाउँछु भनेर मजाले तेल मलिरहेको हुन्थ्यौँ, केही नहोस् भनेर, यो दुष्टको काम हो भनेर क्या। तर अब्राहमलाई क्लियरली थाहा थियो यो परमेश्वरको आवाज हो। अनि त्यो कारण के छ भन्दा उनी परमेश्वरको भय र डरमा जिउँथे, परमेश्वरले भनेअनुसार चल्थे। तर आज के हामी विश्वासी त्यस्तो छौँ? के हामी वचनको अधीनमा छौँ? केही समयबाट हामी बाइबलको अरू कुराहरू हेर्दै थियौँ, तर आज अधीनताको विषयमा आएको म तपाईँलाई यो कुरामा लाँदैछु। तपाईँ अझै पनि परमेश्वरको वचन अनुसार हुनुहुन्न भने परमेश्वरको काम हुँदैन। आज विश्वासीले खालि भन्न मात्रै होइन, मलाई परमेश्वरले केही पनि गर्नु भएन मेरो जीवनमा, मुखमा गर्नु अनि रुने हो, कराउने हो। के तपाईँले आफ्नो जीवन सुधार्नु भएको छ? के तपाईँ परमेश्वरमा आएर बदलिनु भएको छ? यशायाको 15:16 हेरौँ, 101 अध्यायको 15-16 जाउँ त, हेर्नुहोस् म बुझाउँछु। परमेश्वरले हामीलाई प्रार्थना सुन्नु भएन है, आज हेर्नुहोस् देख्नुहुन्छ किन नसुन्नु भएको रहेछ। जाउँ पढ्नुहोस् त एकजनाले, यशाया 1 अध्यायको 15-16 पद एकजनाले पढ्नुहोस् त। हजुर पढ्नुहोस् त।
तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा,
तिमीहरूले प्रार्थनामा आफ्नो हात पसार्दा
म मेरो आँखा तिमीहरूदेखि छोप्नेछु।
म मेरो आँखा तिमीहरूदेखि छोप्नेछु। ल हेर्नु, तपाईँले प्रार्थनामा हात पसारेर प्रार्थना गर्दा पनि परमेश्वरले आफ्नो आँखा छोप्नुहुन्छ अरे।
तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन।
तिमीहरूले ज्यादै प्रार्थना गरे पनि म सुन्ने छैन। ल ध्यान दिएर सुन्नुहोस्। अब तपाईँ रोए पनि कराए पनि 365 दिनमा 365 दिन उपवास बसेर तपाईँ ज्यादै कराएर रोएर मेरो प्रभु प्लिज भने पनि परमेश्वरले काम गर्नुहुन्न, प्रार्थना सुन्नुहुन्न। कारण के? अगाडि भन्नुहोस्।
तिमीहरूका हात रगतले भरिएका छन्।
तिमीहरूको हात रगतले भरिएका छन्। भन्नुहोस् न।
आफूलाई धोएर चोखो पार,
आफूलाई धोएर चोखो पार,
मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ।
मेरो नजरबाट तिमीहरूको दुष्ट काम फालिदेऊ। भनेपछि परमेश्वरले कारण के रहेछ त प्रार्थना नसुन्नु भएको? पाप। बुझ्नुभयो के रहेछ अरे? पाप। पास्टर बाबु मैले त पापै गरेको छैन भन्छ। साँच्चै गर्नुभएको छैन त? कसम अरे यो। कसम भनेपछि त अनि सकियो त। बाइबल बाहिर छौ, बाहिरभित्र गएको मान्छेले कसम भन्छ र? यो विश्वासीको कमजोरी हो। अनि यसमा मैले पनि क्यार्न मिल्छ। हाम्रो पास्टर बाबुले छोरा प्रार्थना गर्नुभएको, मलाई त केही पनि भएन। किन भएन? तिम्रो आफैमा कमजोरी छ। प्रभुले एउटा कुरा भन्नुहुन्छ त, के भन्नुहुन्छ त? यदि तैँले आफ्नो जीवनमा जरैदेखि पापलाई निकालेर फालिस् भने म पनि तेरो समस्या रोग बिमारीलाई जरैदेखि निकालेर फाल्नेछु भन्नुहुन्छ क्या। आमेन, आमेन, हालेलुया। अब जरैदेखि निकाल्न पर्यो नि त। जरैदेखि ननिकालेपछि तपाईँको समस्या पनि जरैदेखि जान्न, तपाईँमा कमजोरी छ। त्यत्तिकै नै रिसाउने बानी हुन्छ कसैको त, त्यत्तिकै केही भन्ने हुन्न, नाकको टुप्पामा रिस लिएर बसिरहेको हुन्छ। रिस उठ्यो भने सबैभन्दा पहिला नाक रातो हुन्छ, बुझिहालिन्छ यो रिसा भनेर।
मान्छेको कुरो, रियल कुरा भन्दैछु मैले, केही भन्दिनँ न, हो त्यहीँ पड्किने हो। बरु के भन्छ त्यो ट्रकको अथवा बसको टायर पड्किँदा त्यति ठुलो आवाज आउनु नहोला, ऊ रिसाउँदा त्यत्रो ठुलो आवाज निकाल्छ क्या, गर्दिनँ भनेको। ल हेर त्यसो आमालाई थर्काइरहेको हुन्छ। पहिला सानो थियो आमाले भनेको मान्ने, अब ठुलो भयो आमालाई थर्काउँछ। कारण के? आमालाई जित्न सक्छु भनेर। तर बाइबलले भन्छ आफ्नो आमा बाबालाई आदर गर। अनुग्रह आयो भन्दैमा आमा बाबालाई आदर नगर्ने होइन नि त, छैन। साथीभाइमा अब भेटघाट हुँदा जे मुख आयो त्यही बोलेको हुन्छ, गाली गलौची। अनि यस्ता कुराले तपाईँको जीवनमा कसरी सुधार हुन्छ भन्छु कि मैले। सिकाउँदा सिकाउँदा पनि मैले विचार गरेर हुन्छु कतिपल्ट, ल यस्तो गर्न हुन्न है, अँ हुन्छ पास्टर भाइ, आमेन, त्यसैको 2 मिनटमा सुरु भइहाल्छ नि फेरि। कहाँ हुन्छ भने काम? ल ढुक्क हुनु, तपाईँको श्रीमान भोलिदेखि आउनुहुन्छ चर्चमा, जानुहोस्, ढुक्क भएर आउनुहोस्। आउनु त आउनुहुन्छ के अरे, भोलि खै गर्नुहुन्छ, अब म त आउँछु के अरे, उहाँ त थाहा छैन। मैले भन्दा आउनुहुन्छ फेरि थाहा छैन अरे, त्यो के विश्वास गरे भयो त? मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, परमेश्वरले सामुएललाई सामुएल सामुएल भनेर बोलाउनु भयो। भागेर को टिम गए सामुएल? एली अठिम गए। मलाई बोलाउनु भएको भन्दै तिन फेरसँग गए। किन गए? परमेश्वर आफ्नो दासको आवाजमा सामुएलसँग बोल्दै हुनुहुन्थ्यो। नत्र भने कसले बोलायो मलाई? गुरुजी गुरुजी सुन्नु न, कस्तो कस्तो आवाज आयो मलाई, कसले कसले बोलायो भन्न सक्थ्यो नि त्यहाँ, हो कि होइन? दौडीले एली अठिम जानु कारण के थियो भन्दा एलीको आवाजमा परमेश्वर सामुएलसँग बोल्दै हुनुहुन्थ्यो। यसको मतलब भनेपछि प्रभुको दासको आवाजमा परमेश्वर तपाईँहरूसँग बोल्नु रहेछ भन्ने कुरा हो। एकजना पास्टर बाबुले भन्नुभएको छ, मेरो घरमा टिभी छ, तपाईँले लैजान सक्नुहुन्छ, सब दिन्छु म, आएर त हेर्नुहोस्, टिभी सोफा सबै, ल ल एकचोटि आएर हेर्नुहोस् ल, मलाई के सोच्नु भएको भन्ने कुरा गर्नुपर्छ। ल हुन्छ त नि भनेर एक दुईजना गछन् घरमा र अनि सोफा लिएर हिँडेछन्। अनि अर्को व्यक्ति आएको फेरि, हजुर मैले तपाईँको भिडियो हेरेको थिएँ, म विश्वासी त होइन तर म विश्वास गर्छु परमेश्वर हुनुहुन्छ भनेर। ए हो, अब म चर्च आउने भनेको तपाईँले टिभी दिन्छु भन्नुभएको रहेछ भनेछ। अँ हो, यही टिभी हो। ए 55 इन्चको टिभी रहेछ। ए मैले लान हुन्छ? अँ हुन्छ हुन्छ, लिएर जानुपर्छ। ल चर्च आउनु है, ल हुन्छ हुन्छ आउँछु, आइहाल्छु नि, किन भने म त विश्वासी हो भन्दै गयो। अनि यो हप्ता चर्च आउला छैन, अर्को हप्ता चर्च आउला छैन, तेस्रो हप्ता चर्च आउला छैन। अनि के भन्छ मान्छेलाई भन्नु त, एक दिन बाटो भेट भएछ, जय मसीह हजुर, ए हजुर जय मसीह, जय मसीह बासुजी, जय मसीह, किनभने तपाईँ त चर्च आउनु भन्नुभएको थियो, आउनु भएन त, के त नजिकको चर्च जानु भएन? नजिकको चर्च गयो भने केही फरक पर्दैन, जानुभयो? कहाँ चर्च जानु, किन के भएर? तपाईँले दिएको टिभी हेर्दा हेर्दा फुर्सदै हुन चर्च जाने लागेको छ। त्यस्तो रियल घटना हो। एकजना पास्टरले गवाही भन्नुहुन्थ्यो कि मलाई यस्तो हुन्छ तर होसियार हुनुपर्छ है भन्दै हुनुहुन्थ्यो। मैले भन्न खोजेको यहाँनिर उसलाई त वास्तवमा अब परमेश्वरको वचन सिकाउन, परमेश्वरमा बढ्दै जान्छ भनेर त ल ठिकै छ, केही छ भने आउनुहोस् भने आफ्नो वचन बोले अनुसार मैले गर्छु भने तपाईँहरूले पनि परमेश्वरको वचन अनुसार गर्नुपर्छ भनेर सिकाउनको लागि भन्नुभएको वास्तवमा, तर छैन। अनि विश्वासीको कमजोरी यही हो। अनि एउटा कुरा म तपाईँलाई भनिदिन्छु, शैतानले जब तपाईँको जीवन उन्नतिमा जान लागेको देख्छ नि, कहाँ अरे उन्नतिमा जान बाधा अड्चन पठाउँछ। मैले भन्दै थिएँ नि असार पछि तपाईँलाई ठुलो आशिष परमेश्वरले दिँदै हुनुहुन्छ भनेर मैले चाहिँ अगमबानी गरेँ मिनाजीलाई। असारको महिनामै अट्याक गरेँ, किनभने यसको आशिष आउँदैछ, यसलाई कसरी रोक्ने हो भनेर रोइरहेको छु आत्माले। तेरो तेरो निस्किन्छ, निकाल्यो। भन्नु खोजेको जब तपाईँको आशिष आउँछ नि, शैतानले तपाईँलाई पापमा धकाल्न खोज्छ। ए यसलाई मैले सकिनँ, किन यसको जीवन कति पवित्र छ, सबैलाई राम्रो चिताउँछ अरे, तैँले पनि चित्ता नि त, अँ अँ अरे दुष्ट आत्मा चित्त राम्रो नचिताउने अरे। त्यस्तो मैले भन्न खोजेको तपाईँलाई, तपाईँको जीवन पवित्र छ भने तपाईँको जीवनलाई उसले बर्बाद बनाउन सक्दैन। कारण के छ भन्दा परमेश्वर तपाईँसँग हुनुहुन्छ। अब भन्दै थियो यसको मिसनलाई पनि मैले के गर्न सकिनँ अरे, ल हेर्नुहोस्। कारण के छ? उहाँको जीवन पवित्र छ। प्रभु मेरो मिसनलाई सम्हाल्नुहोस् है भन्छ, यसको मिसनलाई पनि मैले के गर्न सकिनँ भन्दै थियो।
बिगारिदिन्छु सोचेको रहेछ कि कामहरू धेरै गरिएले भनेर, तर सकेन। एउटा मिसिनलाई के गर्न नसक्ने दुष्टले तपाईँको के गर्न सक्ला? तर जीवन पवित्र हुनु पर्यो। पत्रुसले भन्छ नि त, पवित्र हो ताकि पवित्र हो किनभने तिमीहरूको परमेश्वर पनि पवित्र हुनुहुन्छ। आमेन। यदि तपाईँ आज पवित्र हुने निर्णय गर्दै हुनुहुन्छ भने नि परमेश्वरले तपाईँको द्वार खोल्दै हुनुहुन्छ। आमेन। तपाईँलाई परमेश्वरले विजय बनाउनुहुन्छ क्या। तपाईँ विजयको सन्तान हो। आमेन। हार तपाईँको भाग होइन, हार तपाईँको भाग होइन। रियल कुरा भन्दैछु। हामी हार्नलाई थोरै बोलाइएको परमेश्वरमा, बिमारी हुनलाई थोरै बोलाइएको। बिमारी नै हुनुहुन्थ्यो नि त येशूले किन 39 कर खानु पर्यो? फिर्ता लैजा, हो कि होइन? 39 कर खानुभयो ताकि तपाईँ र म निको हुन सकौँ। अनि हाम्रो पाप बोकी लानुभयो। यहाँ आमेन भन्ने घर घर फेरि हेलो भन्नुहोस्, भन मेरो मुइया भन्नु होला, फेरि होसियार हुनुपर्छ। रियल कुरा हो। भन मेरो जानु भने पनि छैन। बुढीलाई भन्नु त के भयो र, बुढाबुढीलाई, अरूलाई भन्नु भएन भने क्या? सबैले भन्नु त, भुलेर पनि पाप गर्दिनँ है। यही पापले गर्दा येशू ख्रीष्ट क्रुसमा जानु पऱ्यो क्या। हामी किन गर्ने त? अघि मैले देखाएँ तपाईँलाई, परमेश्वरले वास्तवमा प्रार्थना नसुन्नुको कारण के रहेछ त? मानिसहरूले पाप गरेर। अब मैले यहाँ सिकाएको छु, घरमा गएर एकदम होसियार साथ राति सुत्नुभन्दा अगाडि यसो मनन गर्ने, मैले कहाँनिर आज मिस्टेक गरेँ, कता रिसाएँ, कता चाहिँ घमण्ड देखाएँ आज मैले भनेर यसो सोच्ने, अनि क्षमा माग्ने प्रभुसँग, आफ्नो कमी कमजोरी प्रभुको अगाडि लिएर जाने, कहाँ उभिएर आज चुरोट खाएको थिएँ भनेर यसो याद गर्ने, धन्यवाद प्रभु, भोलिदेखि खान्न है त्यहाँ, फेरि अन्तकरण खाने होइन, भोलिदेखि त्यो होटलमा खान्न, अर्को होटलमा खान्छु होला फेरि, त्यो त होइन। सुधार्छु प्रभुमा आफूलाई, सकभर सुधार्छु। गाह्रो हुन्छ एकैचोटि, तर बिस्तारै हामी सुध्रिनुपर्छ। तपाईँ त नसा खाँदै हुनुहुन्छ भने बिस्तारै छोड्ने प्रयास गर्नुहोस्, माग्नुहोस् प्रभुसँग। रिसाउने बानी छ भने माग्नुहोस् प्रभुसँग, झुट बोल्ने बानी छ भने माग्नुहोस्। सबैलाई लाग्छ हामी कोही पनि झुट बोलेको छैनौँ, तर म भन्छु झुट नबोल्ने त कमै हुन्छ। म त पहिला त धेरै बोल्थेँ, तर मैले त छोडिदिएँ, किनभने झुट बोल्नको कारणले मेरो जीवनमा कहिले पनि आशिष आएन। जब छोडेँ परमेश्वरले मलाई उचाल्न सुरु गर्नुभयो। आमेन। तपाईँले छोड्नु भने तपाईँलाई पनि परमेश्वरले उचाल्नुहुन्छ, तपाईँको द्वार पनि खोल्नुहुन्छ, आशिषका ढोकाहरू खोलिन्छन्। हो, यसरी आमेन भन्नुपर्छ क्या। शैतान तर्सिन्छ, है तेरिका कहाँ के भन्छ है, किनभने आफ्नो सुरमा बसिरहेको हुन्छ। आमेन भनेदेखि त ल मण्डलीमा कहाँ के भयो, ल ल केटा केटा सुनो सुनो अर्जा हो, हेर्दै छ क्या नै होला यिनीहरूलाई कसरी पापमा धकेल्ने, एकजना दुष्ट आत्माले भन्दैछ क्या प्रकट भएर। डाँडा गएर प्रार्थना गर्दा यो पास्टरलाई त मैले मार्छु मार्छु, मार्छस् ल मार, मार्न सक्ने भए त मारिहाल्थेँ नि, नसकेर त हो। किन तेरो जीवन पापै छैन, तेरो जीवनमा पाप त गर एकचोटि, एकचोटि पाप गरिदे प्लिज। अरे दुष्ट आत्माले पाप गरेपछि बल्ल उसले अट्याक गर्न सक्दो रहेछ क्या। कति बाठो है। आदम हव्वालाई पहिले केही गर्न सकेन, फल खाइदैन प्लिज एकचोटि भनेपछि के भयो? बल्ल आदम र हव्वाको जीवन बर्बाद बनायो। तपाईँको जीवन पनि टार्गेट हेर्दैछ। साउलले के गर्यो थाहा? सानो आज्ञा तोड्यो। मैले अघि भने नि, आदमले के गरेको? सानो आज्ञा, फल नखानेको खायो, पाप भयो। साउलले पनि त्यही गर्यो। परमेश्वरले भन्नुभयो जति पनि छन् सबैलाई मार्दे, एउटा पनि बाँकी नराख। गाई बाख्रा भेडा जे पनि छन् सबैले मार्न पर्छ, एउटा पनि बाँकी नराख है भन्नुभयो। उसले के गर्यो थाहा? यसो हेर्दा असल असल मोटा मोटा गाईहरू, ओहो मोटा मोटा यहाँ त भेडाहरू रहेछन्, मोटा मोटा बोकाहरू रहेछन्, कहाँ काट्ने कहाँ मार्ने यार, गए मार्ने होइन केटा हो राख यसलाई भन्यो। अनि त्यो देशको राजालाई पनि जिउँदै समात्यो, मारेन। प्रभुले भनेको आज्ञा त्यसले पुरा गरेन। अनि आज्ञा पुरा नगर्दा परमेश्वर रिसाउनु हो। परमेश्वर रिसाउँदा पनि मतलब छैन उसलाई फेरि। त्यही कारणले तपाईँले हेर्नुभयो भने परमेश्वरले चाहिँ शमूएल के अरे साउललाई छोडेको छ। पहिलो शमूएल 15 अध्यायको 1 देखि 13 सम्म पढ्नु भने त्यहाँ भेटाउँछ तपाईँले कुराहरू। अनि पहिलो शमूएल 16:14 पढ्नुभयो भने प्रभुको आत्माले साउललाई छोडिसकेको कुरा भेटाउनुहुन्छ। कारण के? परमेश्वरले भनेको नमानेको क्या। जाउँ एकचोटि पहिलो शमूएल 15 अध्याय 8 र 9 पद एकजनाले पढ्नुहोस्। पहिलो शमूएलको पुस्तक 8 र 9 पद हेर्नुहोस्, त्यहाँनिर परमेश्वरले सबै कुरा मार्दै भन्नुभयो, तर यसले के गरेको छ पढ्नुहोस् त।
8 र 9। उनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रे।
जिउँदै पक्रे अरे, हेर्नुहोस्।
र अगागका सबै मानिसहरूलाई तरवारले मारे। तर साउल र उनका सेनाले अगाग र असल असल भेडा र गाई गोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्।
नाश गर्ने इच्छा गरेनन्।
तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे।
बेकाम र केही मोल नभएकालाई मात्रै नाश गरेछन्। अगाडि पढ्नुहोस् फेरि।
तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, साउललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको
ल हेर्नु, फेरि यहाँनिर परमेश्वर पछुतो मान्नुभयो साउललाई राजा तुल्याउनु भएकोमा। भनेपछि आज परमेश्वरले तपाईँलाई विश्वासी बनाइसके पछाडि तपाईँ फेरि पापमा जानुभयो, सेवामा ल्याइसके पछाडि तपाईँ फेरि पापमा जानुभयो भने परमेश्वर पछुताउनुहुन्छ, किन यसलाई मैले चाहिँ ल्याएँ होला, ल्याएर पनि यो पाप गर्छ भने के अर्थ भयो, हत्तेरिका भनेर। 22 पढ्नुहोस् त 15 को।
तर शमूएलले भने, होमबलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो।
आमेन। उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। खाने स्टेप बढाउनुहोस् त। उहाँको आज्ञा मान्न जरुरी छ, उहाँको वचन मान्न जरुरी छ। तर के आज हामीले मानेका छौँ? अब मैले भन्छु, हेलो कता हो तपाईँ? ए पास्टर बाबु, मेरो जीवनमा त यस्तो यस्तो भयो, त्यो भएर म आज चर्चमा आइनँ। ए हो, ल यो अर्को हप्ता आउनु है, ल हुन्छ पास्टर बाबु। अर्को हप्ता नि गायब। फेरि फोन गरेँ, कता हुनुहुन्छ? म यस्तो यस्तो भनेको पास्टर बाबु, म आएन, यस्तो यस्तै भयो। अनि 4-5 हप्ता भयो, के भएछ विश्वासीलाई, घरमै जानु पऱ्यो। घरमा गयो, घरमा जाँदा त विश्वास अब हामीलाई देखेपछि त अब हातपुत्ला जान्छ, जय मसीह जय मसीह, के भयो, किन आउनुभयो तपाईँ, धेरै भयो, 4-5 हप्ता भयो चर्चमा आउनु भएन। आउने त भनेको पास्टर, तर हेरियलले गर्दामा आउनु पाइनँ। यसो हेऱ्यो केही पनि छैन, केले ऊ त्यसले यसो हेऱ्यो फ्रिज मात्रै छ। बुढालाई के भन्छ, केले भन्नु न राम्रोसँग, त्यो फ्रिज खोलेर हेर्नु न। खोलेर हेर्दा रक्सीका बोतलहरू, यो रक्सीको बोतलले तपाईँलाई किन हुन्छ? अब एउटा रक्सी 5-6 हजारको हो, खानै पर्यो, फाल्ने कुरो भएन, अब खाएपछि चर्च आउने कुरो भएन अरे। ल पहिले यो सक्छु अनि आउँछु भनेर नआएको, त्यो सक्न मलाई अझै 3 महिना लाउँछ अनि आउँछु, त्यस्तो गरेर त कहाँ भयो? त्यो त प्रभुको वचन अनुसार हिँड्न नसके हो, हो कि होइन? हामी त परमेश्वरको वचनले भनेको कुरा मान्ने हो नि त, छैन? अझै मैले उदाहरण दिएको तपाईँलाई याद छ होला नि, यहाँ अगाडि आएर त्यो सुर्ती मिचिरहेको होला, क्या अरेको अरे, जय मसीह भन्दा हातै पछाडि लाने है, त्यो यार त्यसो गरेर लैरहेको हुन्छ। शैतानको काम हो क्या। हेर्दाखेरि चाहिँ पुरा स्वर्गदूत जस्तै है चर्चमा, चर्च बाहिर त खत्तम फेरि। त्यसो त परमेश्वरको आज्ञा मानेको भएन नि त, परमेश्वरको अधीनमा रहनु पर्यो। परमेश्वरको वचनको अधीनमा जब हामी बस्छौँ बल्ल परमेश्वरले काम गर्ने हो। प्रभु तयार गर्नुहोस् है, बल्ल प्रभुले काम गर्ने हो, नत्र त गाह्रो हुन्छ फेरि। तर विश्वासीले आज यो कुरो बुझेर आउँदैन। हामी परमेश्वरको इच्छालाई पालना गर्ने, हामी परमेश्वरको वचनलाई पालना गर्ने व्यक्ति हुनुपर्छ। नत्र परमेश्वरमा आएर के अर्थ? दोस्रो पत्रुस 2 अध्यायमा जाउँ त, 20, 21, 22 पढौँ एकजनाले, हेर्नुहोस् है त्यहाँनिर 21 देखि पढ्दा हुन्छ। दोस्रो पत्रुस 2 अध्यायको 21, 22, ध्यान दिएर सुन्नुहोस् है।
किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि,
पवित्र आज्ञा जानिकन पनि
पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिल्यै थाहै नभएको भए असल हुने थियो।
ल हेर्नुहोस् त, परमेश्वरको वचन अनुसार चल्नुपर्छ, पवित्रताको जीवन जिउनुपर्छ भने थाहा हुँदा हुँदा पनि जानुभयो भने बरु सुरुमै तपाईँलाई धार्मिकताको बाटो थाहा नभएको भए बरु त्यो असल हुन्थ्यो अरे। भनेपछि परमेश्वरलाई पनि तपाईँले पाप गर्नुभयो भने पछुतो अहिले पनि लाग्दो रहेछ। मान्छेले के भन्छ, अनुग्रह आएको छ नि त, अनुग्रह के के नै स्वर्गबाट परमेश्वरले पाप गर्न इजाजत दिए जस्तो क्या। ल मेरो छोरा आजदेखि पाप गर्नु, घर गएर मजाले झगडा गर्नु भने जस्तो। यो कुरा हामीलाई सुहाउँदैन। हामी एउटा विश्वासी भइसके पछाडि परमेश्वरको आज्ञा मान्न एकदमै, जबसम्म तपाईँले आफूलाई सुधार्नुहुन्न नि, तपाईँको जीवनमा कहिले पनि काम हुँदैन। सानोतिनो हुन सक्लान्, हल्का फुल्का हुन सक्लान्, तर परमेश्वरको काम हुन सक्दैन। आज हामी हेऱ्यौँ भने परमेश्वरको काम किन अहिले भइरहेको छैन? कारण के छ? त्यही के अरे कारण? पापको कारणले। धेरैजना पाप झन् कति बढेको छ, बढेको छ। अब केही वर्ष अगाडि काम गर्न सक्ने परमेश्वरले आज गर्न सक्नुहुन्न र? परमेश्वरको शक्ति लो भएको छ, वा निर्बल हुनुभएको छ? छैन। त्यो बेला शक्तिशाली काम गर्न सक्ने परमेश्वर आज पनि सक्नुहुन्छ। आमेन, आमेन, हालेलुया। र नहुनुको कारण के रहेछ भन्दा मानिसले आफ्नो जीवन नबदलेर। अब यदि परमेश्वरले तपाईँको कमी कमजोरी तपाईँले नहटाउँदा पनि तपाईँको जीवनमा काम गरिदिनु भयो भने लाइफमा 100%मा 85% व्यक्तिहरूले आफ्नो कमी कमजोरी कहिले हटाउँदैन। उसको जीवनमा काम भइरहेको छ भने किन हटाउँछ कमी कमजोरी? अनि त्यो कारणले परमेश्वर उसको जीवनमा काम नगरिदिने हो। तर कोही कोहीलाई फेरि यो बदलिन्छ, अब सुध्रिन्छ भनेर गर्नुहुन्छ। अब मेरो जीवनमा नि परमेश्वरले पहिले कुनै पनि काम गर्नु भएन। म त झुट बोल्नमा पहिला त धेरै माहिर थिएँ, धेरै झुट बोल्ने, खालि झुटै झुट, झुटै झुट, झुटै झुट। अनि त्यही झुटको कारणले गर्दा कहिले उन्नति भएको थिएन। तब जब झुट बोल्न छोडेँ, प्रभु यो पाप रहेछ भने एक वर्षमै परमेश्वरले लाइफै चेन्ज गरिदिनु भयो। एक वर्षमै लाइफ चेन्ज क्या। आमेन। यदि तपाईँले पनि आज अब यसै समय प्रभु अब म पाप छोड्छु, म पाप गर्दिनँ, मलाई क्षमा दिनुहोस्, मेरो यो कमजोरी छ, मैले यस्तो गर्छु उस्तो गर्छु, म अबदेखि गर्दिनँ भनेर क्षमा माग्नुभयो भने आज तपाईँको दिन हो, आज तपाईँको दिन हो। शैतानलाई पैतालाउने किस्ने दिन हो, शैतान तपाईँलाई देखेर डराउने दिन हो, फर्केर आउँदैन तपाईँको पछि। कारण के छ भन्दा तपाईँ पापबाट अलग बसेको भएर, हेत्तेरिका यसलाई त सकिँदो रहेछ यार, यो पापबाट अलगै भएन भनेर। हेर्नुहोस् परमेश्वरले के भन्नु दाउदलाई, दाउद अब म तेरो नाम यस पृथ्वीमा महान तुल्याउने छु, अब म तँलाई उच्च पार्नेछु भनेर पहिलो शमूएल 7 अध्यायको 8 र 9 पद पढ्नु भने भेटाउनुहुन्छ। परमेश्वरले दाउदलाई अब चाहिँ झन् बढी आशिष दिने, अब पृथ्वीमा महान बनाउने, नम्बर 1 बनाउने प्लानिङ गर्नुभएको थियो। आमेन। दोस्रो शमूएल 7 अध्यायको 8 र 9 पढ्नु भेटाउनुहुन्छ। तर त्यही दोस्रो शमूएल 11 अध्यायमा राजा दाउदले व्यभिचार गरेको छ। कारण के? दुष्ट आत्मालाई थाहा थियो अब यसको उन्नति हुने भयो, अब परमेश्वरले यसलाई बढाउने सोच्दै हुनुहुन्छ, यसलाई त केही गर्नुपर्छ, क्यार्ने होला, क्यार्ने होला, हुन त यो यसले त धेरै बिहारिराखेको छ, पक्कै पनि यसको कमजोरी एउटा व्यभिचार हुने, यो त राम्रो केटी यसको अगाडि राखिदिनु पर्यो, राम्रो केटीलाई ल्याएर अगाडि राखिदियो, त्यो केटी नुहाइराखेको देख्यो, तुरुन्तै दाउदले बोलाएर व्यभिचार गर्यो, त्यहाँ पाप गर्यो। जब पाप गर्यो सतावट सुरु, क्षमा माग्यो, राजा भएर क्षमा माग्यो, क्षमा त पायो तर दण्ड पनि पायो। पायो कि पाएन? पायो नि त। कारण के थियो? पाप गरेको कारणले। अनि यो पापलाई तपाईँले हल्कामा लिनुहुन्छ। मैले देखाइदिइसकेको थिएँ, झुटको पिता शैतान हो। झुट बोल्नु भयो भने शैतानको महिमा हुन्छ, झुटा बोलेर नरक आगोमा जान्छ नि, होसियार भन्दा हुन्छ, फेरि क्या भन्दा झुटै बोलेर आउँछ। अब घरमा तपाईँ बस्नुहुन्छ, एक दिन झ्याउ लाएर काम गर्न मन लाग्दैन, अनि उहाँ अफिसमा फोन गरेर भन्छ, सर आज म चाहिँ आउँदिनँ है। किन, के भएर? मेरो दिदीको बिहा छ, मेरो मम्मीलाई सन्चो नभएर हस्पिटल भर्ना गरेको छु।
जबकि उसलाई काममा झ्याउ लाएर नगएको, सिधै भने के जान्छ, मलाई काममा जान झ्याउ लायो सर, मलाई आज अलिकति झ्याउ लाए जस्तो भयो, शरीर ओल्यास भयो, तर म आज काममा आउँदिनँ है, सकियो। त्यति भन्दैमा तपाईँलाई थोरै निकाल्छ कामबाट। सिधै भन्दा के हुन्छ र? यहाँ चर्चमा 10:30 बजीसँग दियो, 10 बजेर 28 मिनट गइसक्यो, मान्छे छैन। हेलो फोन गरेँ, कहाँ हो भनेको के 10:28 भइसक्यो। ए म आउँदैछु आउँदैछु, कहाँ हो? म बाटोमा आउँदैछु। जब घरमा मुख धोइरहेछ, स्वाट सिटी कराउँछ, के त सिटी कराएको? होइन होइन, यहाँ बाटोमा होला नि, घर गएर म यहाँ आउँदैछु कि राख्नु ल, राखिरहेको। त्यो झुट नबोलेर के बोले हो त? जब तपाईँले एउटा कमजोरी ल्याउनु भयो नि सकियो, तपाईँको ब्लेसिङ त्यहाँ स्टप भयो। अनि परमेश्वरले भन्नुहुन्छ, हे तेरिका, मैले तँलाई अबको 3 दिनमा यति आशिष गराउन भनिसकेको त्यसलाई आज पाप गरेर सकाइस, सकियो अब जा। कारण के? तपाईँ आफैले गर्दा। होसियार हुन जरुरी हुन्छ। अन्तिम कुरा भनेर सक्छु, अब ध्यान दिएर सुन्नुहोस्। तपाईँले यदि अब कोही मान्छेलाई नराम्रो सोच्नुहुन्छ भने नि पाप भयो। जस्तै हाम्रै मण्डलीमा पनि कसैले तपाईँलाई नराम्रो भनिदियो भने एउटा कुरो, कहिले कहिले अब रिसको तालमा भनिन्छ एउटा दुईवटा कुरा, ए यो मान्छे त खतम रहेछ, यसले मलाई यस्तो भन्यो भने तपाईँको मनमा सोच आउन भएन क्या। जब यस्ता खालको सोच आउँछ, सुन्नुहोस् अब ध्यान दिएर, तपाईँको शरीर के हो? पवित्र आत्माको के रे? पवित्र आत्माको मन्दिर हो। तपाईँ जतिजना हुनुहुन्छ सबैजनाको पवित्र आत्माको मन्दिर हो। मेरो पनि शरीर पवित्र आत्माको मन्दिर। अब मैले तपाईँलाई केही नराम्रो भने मैले कसलाई नराम्रो भने? हाँ? तपाईँहरूलाई मैले नराम्रो भने मैले कसलाई नराम्रो भनेको हुन्छु? पहिला पवित्र आत्मालाई, परमेश्वरलाई मैले नराम्रो भनेको हुन्छु। त्यही भएर राजा दाउद कति होसियार, किन भन्नु न, राजा साउलले पाप गरेको थियो, परमेश्वरले राजा साउललाई छोडेर जानुभएको थियो, हो कि होइन? हो कि होइन भन्नुहोस् न? तर पनि राजा साउललाई दाउदले मारेनन् क्या। मौका थियो नि त दुईचोटि, हो कि होइन? तर मारेनन्, हात उठाएनन्। कारण के थियो भन्दा, म परमेश्वरको जनमाथि हात उठाउनु हुँदैन, यो गलत हो। जबकि साउलले पाप गरेको छ, ल हेर्नुहोस् है। भनेपछि त आज हामी सबै त येशू ख्रीष्टको रगतले धोइएर किनेको मोल तिरेर छुडाइएको व्यक्ति हो। हामी सबैको शरीर त पवित्र आत्माको मन्दिर हो। जब हामी एक दुसरालाई घृणा गर्छौँ, पवित्र आत्माको मन्दिरलाई घृणा गरेको। बुझ्दै हुनुहुन्छ?
धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एक मुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खाना पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँहरूले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।